नमस्कार साथीहरू, मार्केटसँग रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज हामी उपस्थित भइसकेका छौँ र दुई दिन जति केही अपडेटहरू तपाईहरुलाई गर्न अलिकति समय मिलेन, त्यो कारणले गर्दाखेरि अब साप्ताहिक रूपमा आज हामी नेप्सेको विश्लेषण गर्नेछौँ। आगामी हप्ता के मार्केट अब ऱ्यापिडली बुलिस ट्रेन्डमा जाला अथवा चाहिँ यहीँबाट फेरि डाउनफल आउला अथवा करेक्सन आउला, के छ यसको अवस्था, त्यो कुरा चाहिँ आज डिटेलमा हामी एनालाइसिस गर्नेछौँ। आगामी हप्ता के होला त्यसको रणनीति तपाईहरुले बनाउँदै हुनुहुन्छ भने तपाईहरुले पनि भिडियो अन्तिमसम्म हेर्नुहोला र तपाईहरुको पनि कुनै स्टकहरूको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नछुटाउनुहोला। जस्तो शुक्रबारको मार्केटमा हेर्नुहुन्छ भने एकदमै राम्रो धमाकेदार वृद्धि भयो, लगभग 79 पोइन्ट्सको वृद्धि भएको छ, 3% भन्दा माथिल्लो ओभरअल इन्डेक्स चाहिँ बढेको छ हैन। र टर्नओभर चाहिँ त्यति एग्रेसिभ चाहिँ बढेको छैन, पहिलाको भन्दा बढी भए पनि त्यस्तो एग्रेसिभ बढेको चाहिँ छैन, तर लगानीकर्ताहरू एकदमै पोजिटिभ भएको अवस्था देखिन्छ। सबै कुराहरूले अब असार मसान्तर सकिसक्यो, साउन लागेको छ, अब रिपोर्टहरू पनि राम्रो आउँदैछ, यता तपाईँको राजनैतिक न्युजहरू पनि राम्रै आइराखेको कारणले गर्दा लगानीकर्ताहरू उत्साहित भएको अवस्था पक्कै पनि देख्न सकिन्छ। जस्तो शुक्रबारको मार्केटलाई तपाईँले हेर्नुहुन्छ भने सुरुबाटै बिस्तारै मार्केट अपट्रेन्ड लाग्न लागिसके पछाडि हायर हाई बनाउँदै बनाउँदै मार्केट लगभग 2677 आएर क्लोजिङ दिएको छ। एकदमै हेल्दी तरिकाले मार्केट बढेर माथि गएको छ र यसरी बढ्ने क्रममा हेर्नुहुन्छ भने कतिपय स्टक्सहरूमा सर्किट लागेको छ। एसएआइएलमा पनि लगभग सर्किट लाग्यो, एसकेएचइएलमा पनि लगभग सर्किट लागेको छ, आरएलएफएलमा पनि 12% वृद्धि छ, एमएसएचएलमा पनि 12%को, एसआइपिडीमा पनि 12%को। यहाँभन्दा अगाडि डिभेन्चरहरूको कारोबार भएको थियो भने अब चाहिँ ब्याज आउन अब साउन लगाइसके पछाडि डिभेन्चरहरूमा होइन स्टकहरूमै कारोबार राम्रो देखिन्छ। र टप टर्नओभरमा हेर्नुहुन्छ भने एकेजेसिएल, सिओआरबिएल अनि त्यस पछाडि आरएसएमएल, रिडी र एनजिपिएल चाहिँ टप 5 टर्नओभर हुने स्टक्सहरूमा पर्न सफल भएको छ भने ओभरअल नेप्सेको टर्नओभर भनेको 5.4 बिलियन्सको चाहिँ टर्नओभर आएको छ, लगभग 4.5 अर्बको चाहिँ टर्नओभर आएको छ। अब मार्केट बढे अनुसारको टर्नओभर अझै पनि बढ्न बाँकी छ। हुन त अब लगानीकर्ताहरूमा अझै कन्फिडेन्स बिल्ड नभएको हुनसक्छ, बिस्तारै कन्फिडेन्स बढ्दै जाँदा टर्नओभरहरू पनि बढ्दै जानेछ। आगामी हप्तामा चाहिँ यो हप्तातिर चाहिँ पक्कै पनि त्यो आशा राख्न सक्छौँ। र तपाईँहरूले सेक्टर अनुसार हेर्नुहुन्छ भने सेक्टरमा के भएको थियो त भन्दाखेरि ब्याङ्किङ पनि 2%ले बढेको थियो, डेभलपमेन्ट ब्याङ्क 2, फाइनेन्स 3 होइन, होटल 3, हाइड्रो त झन् 4%ले, 4.5%ले हाइड्रो बढेको थियो होइन, म्यानुफ्याक्चरिङ पनि 4.5%ले बढेको थियो। सबै सेक्टरहरूमा चाहिँ एकदमै राम्रो वृद्धि चाहिँ देखिन्थ्यो। अब धेरैलाई लाग्न सक्छ कि यो वृद्धि अब यो हप्ता सोमबारबाट मार्केटमा टिक्ला अथवा चाहिँ एउटा लगानीकर्ताहरूलाई फेक ब्रेकआउटले चाहिँ झुक्क्याउने हो भन्ने धेरैलाई कन्फ्युजन हुन सक्छ। त्यो बारेमा आज हामी छलफल गर्नेछौँ। हुन त एउटा ठ्याक्कै 2670 75को जुन एउटा रेजिस्टेन्स जोन हो, त्यो रेजिस्टेन्स जोनमा चाहिँ आएको छ मार्केट होइन, यसले पनि र एउटा बुलिस माराबुजु क्यान्डल पनि बनाएको छ। यसले चाहिँ केही सर्ट सेलिङको चाहिँ सर्ट टर्मको लागि चाहिँ एकदमै एउटा खालको चाहिँ सामान्य सेलिङ चाहिँ दिन सक्छ कि भन्ने एउटा सम्भावना चाहिँ देखिन्छ इन्ट्राडेमा। तर ओभरअलमा हेर्दाखेरि के देखिन्छ त्यो कुराहरू हेरौँ है त। अब ओभरअलमा हेर्नुहुन्छ भने अहिले 20 दिनको मुभिङ एभरेजलाई ब्रेक गरेको छ धेरै पछाडि, लगभग एक महिना यतै तपाईँको यो रेन्जलाई चाहिँ ब्रेक गर्न सकेको थिएन, 20 दिनको एमए भन्दा माथि जान सकेको थिएन भने अहिले 20 दिनको मुभिङ एभरेजभन्दा माथि आएर क्लोजिङ दिएको छ, एउटा बुलिस क्यान्डल चाहिँ बनेको छ। त्यस कारणले गर्दा अब हामीले बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि अब मार्केट बढ्दै जाँदा अब अस्ति यस्तो ऱ्यापिडली बढेको मार्केट सुरुवाती चरणमा केही प्रफिट बुक पनि सोमबार चाहिँ आउन सक्छ, सामान्य प्रफिट बुक। अब कतिसम्मको घटाइलाई हामीले सामान्य लिने र कतिसम्मको घटाइ पछाडि हामी पनि प्रफिट बुकतिर लाने भन्ने कुराहरू चाहिँ हामीले त्यसलाई चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ होइन। जस्तै पीको रेन्जभन्दा पनि माथि गएको छ होइन। अब सामान्यतया त तपाईँको लगभग 2670 भन्दा तल आएन भने त्यो एकदमै राम्रो, इन्ट्राडेमा सर र एकचोटि प्रफिट बुक भएर तलसम्म आउने र त्यहीँबाट फर्क्यो भने झनै राम्रो भयो। नत्र एटलिस्ट पनि तपाईँले केसम्मको याद गर्नु पर्यो त भन्दाखेरि यो 20 दिनको मुभिङ एभरेज अथवा 2630 भन्दा माथि रहँदासम्म तपाईँहरू अब भोलि पर्सितिर नै होइन तपाईँहरू त्यसलाई चाहिँ एउटा किन्ने अपर्च्युनिटीकै रूपमा लिन सक्नुहुन्छ, किनभने मार्केटले ट्रेन्ड रिभर्स गरिसकेको छ होइन, ट्रेन्ड रिभर्स भइसकेको छ। त्यो कारणले गर्दा त्यो रेन्जसम्मको घटाइलाई चाहिँ तपाईँले चाहिँ अब एउटा किन्ने अपर्च्युनिटीकै रूपमा लिँदा बेटर हुन सक्छ है।
ओके, अब त्यस पछाडि अरू इन्डिकेटरहरूबाट पनि हेरौँ। जस्तो अरू इन्डिकेटरबाट हेर्नुहुन्छ भने सबै जसो इन्डिकेटरले पोजिटिभ नै दिएको छ। आरएसआई पनि 50 माथि लगाइसकेको छ, अहिले 55 को रेन्जमा छ। आरएसआईले पनि मैले पहिला नै भनेको थिएँ तपाईँहरूलाई, यहाँनिर एउटा बुलिस डाइभर्जन दिएको छ भनेर, त्यो डाइभर्जन चाहिँ भ्यालिड भएको छ। म्याक्डीले पनि तपाईँको धेरै पछाडि तपाईँको बाई सिग्नल दिएको छ। हेर्नुहोस्, यहाँबाट यहाँ लगभग जेठको 5 गते एकचोटि बाई सिग्नल दिएर जेठको 26 गते सेल सिग्नल दिएको थियो। त्यस पछाडि अहिले आएर लगभग असार 32 गते भनौँ न, साउनको 1 गते चाहिँ बाई सिग्नल चाहिँ दिएको छ म्याक्डीले। म्याक्डीले ढिलो दिन्छ तर अलिकति कन्फिडेन्सका साथ दिने कारणले यसले पनि हामीलाई सकारात्मक रूपमै कुराहरू दिन्छ है। अब धेरैजना साथीहरूको एउटा समस्या अथवा धेरैजना साथीहरूले सोध्ने बारम्बार क्वेसन के छ त भन्दा, के यो बढाइ टिक्ला त, कतिसम्म टिक्ला त, माथि अडिएला त भन्ने धेरैको छ। त्यसको लागि म पहिला सानो टाइम फ्रेम, आवरली टाइम फ्रेममा एकचोटि यसलाई हेर्छु होइन। आवरली टाइम फ्रेममा हेर्नुहुन्छ भने तपाईँले यो रेन्जसम्मको करेक्सन है, लगभग आवरलीमा पनि तपाईँले हेर्नुहुन्छ भने 2640सम्मको करेक्सनलाई चाहिँ तपाईँले एउटा सामान्य करेक्सनकै रूपमा लिँदा हुन्छ, त्यस्तो धेरै आत्तिनु पर्दैन, किनभने आवरली टाइम फ्रेममा हायर हाई बनाइसकेको छ। पहिलाको यो हाईलाई पनि ब्रेक गरेर ब्रेकआउटमै सस्टेन भएको छ। आवरली टाइम फ्रेममा चाहिँ एउटा राम्रो सेटअप चाहिँ बनाउँदै गएको छ। तर यसरी एकै दिन ठुलो अङ्कले, भारी अङ्कले वृद्धि भएको मार्केटमा चाहिँ लगभग 2640-45सम्मको यदि करेक्सन आएछ सोमबार पनि भने तपाईँहरू त्यसलाई चाहिँ धैर्यताका साथ लिनु पर्यो है। त्यो सम्मको करेक्सनलाई चाहिँ तपाईँहरूले धैर्यताका साथ लिनुभयो र एउटा किन्ने अपर्च्युनिटी लिनुभयो भने लास्टतिर चाहिँ फेरि पनि मार्केटले के गर्न सक्छ, रिकभरी गर्न सक्छ। किनभने यो सिजनेबल हो, यो सिजन हरियाली साउन महिना आफैमा हरियाली सिजन हो, मार्केटले पनि हरियाली देखाइराखेको छ, सबै कुराहरू पोजिटिभ भइराखेको छ मार्केटमा। अब लगानीकर्ताहरूको कन्फिडेन्सको लेभल पनि एउटा पोजिटिभ लेभलमा चाहिँ अगाडि बढ्दै गरेको अवस्था देख्न सकिन्छ है। र डेली टाइम फ्रेममा एकदमै राम्रो सेटअप बनिराखेको छ। अब हाम्रो एनालाइसिस सधैँ जसो म तपाईँहरूलाई देखाउँछु, त्योभन्दा अगाडि तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला, तपाईँहरूको स्टकको एनालाइसिस पनि हामी गर्छौँ। र हामीले पहिलाको एनालाइसिसमा पनि बताएका थियौँ, यो हाम्रो डिमान्ड जोन थियो होइन, यो डिमान्ड जोन थियो। यो डिमान्ड जोनबाट चाहिँ मार्केट फर्किएको छ, डिमान्ड क्रिएट भएको छ होइन। योबाट चाहिँ डिमान्ड क्रिएट भइसके पछाडि अब तपाईँहरूले हेर्नै पर्ने कुरा के हो त भन्दाखेरि अब हाम्रो यो ठ्याक्कै अहिले केमा गएको छ त भन्दा रेजिस्टेन्स जोनमा गएको छ। यो माथिको टपको रेजिस्टेन्सको जुन ट्रेन्ड लाइन छ नि ठ्याक्कै त्यसैमा गएर टच गरेको छ शुक्रबारको मार्केटले होइन। अब यसलाई ब्रेक गर्यो भने एकचोटि के हुन्छ त भन्दाखेरि लगभग यो 2700 को आसपासबाट यो रेजिस्टेन्स जोन, यो 2700 को आसपासबाट सामान्य केही प्रफिट बुक आउन सक्छ है, केही करेक्सन चाहिँ त्यहाँबाट दिन सक्छ 2700 को रेन्जबाट। तपाईँहरूले त्यो कुरा चाहिँ याद गर्नु पर्यो, त्यसबाट आउने सामान्य करेक्सन। र मैले अघि नै भनिहालेँ तपाईँको 2640 भन्दा फर्दर डाउनबाट आएन भने त्यो चाहिँ माथि जानकै लागि एउटा सेटअप मिलाउँदैछ मार्केटले भनेर बुझ्नुपर्ने हुन्छ। र साथसाथै तपाईँहरू पनि अब यो अलिकति मार्केट पनि अलिक पोजिटिभ हुन लागेको अवस्था, यो बेलामा तपाईँहरू पनि हामीसँग अनलाइन क्लास र ट्रेडिङ ग्रुपमा जोडिन चाहनुहुन्छ भने यो वाट्सएप नम्बर तपाईँले अगाडि देख्नु भएको छ स्क्रिनमा, यसमा चाहिँ डाइरेक्टली तपाईँले म्यासेज गरेर जानकारी लिन सक्नुहुन्छ, कल म्यासेज गरेर अनलाइन क्लास र हामीसँगै ट्रेडिङ ग्रुपमा जोडिन चाहनुहुन्छ भने यसमा म्यासेज गर्न सक्नुहुन्छ। अथवा मेरो पर्सनल फेसबुक यो तपाईँले देख्नु भएको छ सङ्कल्प ढकालमा तपाईँले डाइरेक्टली मलाई के गर्न सक्नुहुन्छ भन्दा फलो गरेर म्यासेज गर्न सक्नुहुन्छ, क्लास अनि ग्रुपको बारेमा जानकारी लिन सक्नुहुन्छ साथीहरू है। अब फर्दर हामी एनालाइसिसकै पार्टतिर लागौँ। अब हाम्रो मेजर रेजिस्टेन्स भनेको यो सामान्य ट्रेन्ड लाइनको रेजिस्टेन्स त यही रेन्जमा छ, अहिले जुन 2677मा छ यो रेन्ज नै तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यो हामीले पहिला नै बनाएको हो, यो यही रेन्जमा छ। अब यसलाई सुरुमा ब्रेक गर्ने, 2700सम्म पुग्ने र त्यस पछाडि फेरि केही प्रफिट बुक हुने एउटा खालको सम्भावना पनि रहन्छ र त्यो सम्भावना भए पनि तपाईँहरू धैर्यताका साथ लिने हो भने यो रेन्जसम्म घट्दा 2640सम्मको घटाइलाई चाहिँ तपाईँले स्वाभाविक घटाइको रूपमा चाहिँ लिँदा हुन्छ, तपाईँहरू पेनिक सेल नहुँदा हुन्छ। 2640 भन्दा पनि तलै आएर क्लोजिङ दियो भने त्यसले लगानीकर्तालाई अलिकति सेन्टिमेन्ट नेगेटिभ गराउन सक्छ होइन, तर यो रेन्जसम्मको करेक्सनलाई चाहिँ तपाईँले स्वाभाविक लिनु पर्यो। र टर्नओभर पनि अब मन्डेबाट टर्नओभर 5 अर्बभन्दा माथिको आउनु पर्यो।
त्यो आइदियो भने चाहिँ पक्कै मार्केट अब एउटा र्याली चाहिँ दिन सक्छ। मार्केट एकै दिन बढ्यो भन्दैमा अरू दिन नबढ्ने भन्ने हुन्न, भर्खरै सुरुवात गर्दैछ, बामे सर्दैछ। अब यसले चाहिँ माथितिरकै एक्सपेक्टेसनहरू चाहिँ हामीले मिट गर्न सक्छौँ। र पहिलो हाम्रो टार्गेट भनेको 2700 देखि 2720 को पहिलो टार्गेट हुन्छ हाम्रो नेप्सेमा र त्यस पछाडि बल्ल हामी 2800 तिरको टार्गेट्सहरूमा राख्न सक्छौँ है साथीहरू। अब हामी यो हाम्रो विकली एनालाइसिस पनि हो, त्यस कारणले गर्दाखेरि अब विकलीमा यो टाइम फ्रेम मैले अहिले डेलीमा तपाईँहरूलाई देखाइरहेको छु भने अब विकलीमा हेरौँ के देखिन्छ है त। यसैलाई अलि लङ्गर टाइम फ्रेममा हेरौँ। लङ्गर टाइम फ्रेममा विकलीमा पनि तपाईँले हेर्नुहुन्छ भने यो एउटा प्याटर्न जुन बनेको छ, यो प्याटर्न चाहिँ तपाईँले हेर्नुहुन्छ भने यो के हो त भन्दा बुलिस इन्गल्फिङ प्याटर्न हो। यसले चाहिँ के गर्छ त भन्दा मार्केट अलिकति बुलिसतिर जान्छ भनेर यो दुईटा क्यान्डलले चाहिँ त्यसलाई चाहिँ त्यसको चाहिँ डिटरमाइन गर्छ भने यसले चाहिँ पोजिटिभ खालकै सेन्टिमेन्ट चाहिँ देखाउन खोजेको छ। बुलिस इन्गल्फिङ प्याटर्न बनेको छ। अघिल्लो हप्ताभन्दा यो हप्ता चाहिँ एभरेज भोल्युम चाहिँ राम्रो आएको छ। अब विकलीमा हेर्नुहुन्छ भने आरएसआई पनि केही पोजिटिभ हुन खोजेको छ। विकली आरएसआई अहिले कतिमा छ? 46मा छ है। आरएसआई पनि विकलीमा चाहिँ केही पोजिटिभ हुन खोजेको छ। बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने ठ्याक्कै विकलीमा तपाईँको लोवर ब्यान्डलाई सपोर्ट लिएर माथितिर जाँदैछ र अब मार्केट अलिकति बलियो हुनलाई विकलीमा लङ्गर टाइम फ्रेममा 2750 भन्दा माथितिर सस्टेन भयो, अर्थात् विकली बोलिन्जर ब्यान्डको मिडल ब्यान्डको ब्रेकआउट दियो भने त्यो चाहिँ हाम्रो लागि चाहिँ राम्रो हुन सक्छ है। त्यस कारणले गर्दा मार्केट एकदमै राम्रो सेटअप बन्दै गएको छ। यो बेलामा तपाईँहरूले आफ्नो अलिकति डिसिप्लिन सहित आफूले ट्रेडिङ सेटअपहरू बनाउनु भयो भने त्यो चाहिँ राम्रो हुनसक्छ होइन। तपाईँहरूमा लगानीकर्ताहरूमा यस्तो बेलामा केही न केही डिसिप्लिन चाहिँ चाहिन्छ साथीहरू होइन। त्यस कारणले गर्दाखेरि तपाईँहरूले आफ्नो अब रणनीतिहरू स्ट्राटेजीहरू अलिकति बलियो बनाउनु पर्ने अवस्था देखिन्छ होइन। धेरै पेनिक नभइकन, किनभने अलरेडी मार्केट धेरै नै तल आइसकेको हो होइन। अब यहाँबाट तपाईँले हेर्नुहुन्छ भने पनि अब मेजर यो ठुलो र्यालीकै तपाईँले हेर्नुहुन्छ, फिबोनाची तानेर हेर्नुहुन्छ भने पनि, यो र्यालीबाटै हेर्नुहुन्छ भने पनि के छ त भन्दा यो रेड लाइन 0.23लाई चाहिँ ब्रेक गरेर माथितिर गएको छ यसले। अब यहाँनिरको अस्तिको र्यालीबाट हेर्नुहुन्छ भने पनि तपाईँले यहाँबाट हेर्नुहुन्छ भने पनि के छ त भन्दा 50% चाहिँ यसले जतिले घटेको थियो त्यसको 50% रिकभरी गरिसकेको छ होइन, 50% छ। अब 618 अब 61%बाट यो 2700बाट सामान्य केही करेक्सन चाहिँ दिन सक्छ। त्यसलाई चाहिँ एउटा तपाईँहरू किन्न छुटेको साथीहरूलाई एउटा किन्ने अपर्च्युनिटी पनि हुनसक्छ। र मैले फेरि पनि एकचोटि रिपिट गरेँ, 2640 भन्दा तल एरिया आएन मार्केट क्लोजिङ बेसिसमा भने तपाईँहरू आत्तिनुपर्ने अवस्था चाहिँ देखिँदैन। र अब नेक्स्ट भिडियोमा म तपाईँहरूलाई कुन चाहिँ सेक्टर आगामी हप्ताको लागि राम्रो होला त्यो सेक्टर एनालाइसिसको भिडियो प्रस्तुत गर्नेछु। तपाईँहरूलाई कुन सेक्टरको एनालाइसिस हेर्न सुन्न मन छ त्यसको बारेमा कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्। भिडियोलाई लाइक गर्न चाहिँ नबिर्सनु होला साथीहरू। कहिलेकाहीँ समयको पाबन्दीले भिडियोहरू उ भए पनि हामी रेगुलर तपाईँहरूलाई बेलुका 8 बजे भिडियोहरू हेर्न सक्नुहुन्छ। र अब तपाईँहरूको ले गर्नुभएको कमेन्टको रिप्लाई गर्छु। एकजना साथीले एचएलआई भन्नुभएको थियो, एचएलआई पनि हेरौँ है त। एचएलआई अब एचएलआईमा पनि हेर्नुहुन्छ भने बुलिस हरामी क्यान्डल बनेको छ होइन। बिस्तारै अब डाउनवर्डलाई ब्रेक लगाएर अपवर्डको मोमेन्टमतिर जान खोज्दैछ। अबको तत्कालको यसको रेजिस्टेन्स जोन भनेको तपाईँको 350, 350सम्मको टार्गेट चाहिँ तपाईँले एचएलआईमा राख्न सक्नुहुन्छ है। एकजना साथीले तपाईँको विश्लेषण राम्रो लाग्छ सर, सिक्न मन छ भन्नुभएको छ। ओके, त्यसै तपाईँहरू सिक्न चाहनुहुन्छ भने फेसबुकमा मेसेज गरेर तपाईँहरू जोडिनु न। इबिएलको बारेमा भन्नुभएको छ अर्को साथीले। अब एभरेस्ट ब्याङ्कमा पनि राम्रो खालको वृद्धि देखिएको छ। तपाईँको एउटा बुलिस क्यान्डल बनेको छ, 718मा आएर क्लोजिङ दिएको छ। अब यहाँबाट बढ्दै गयो भने फर्स्ट टार्गेट भनेको 730 र त्यस पछाडि गयो भने अझ राम्रो टार्गेटहरू चाहिँ तपाईँहरूले राख्न सक्नुहुन्छ है। ल, एसएनएलआई भन्नुभएको छ साथीहरूले, एसएनएलआई हेरौँ है। अब एसएनएलआईमा पनि निकै नै डाउनवार्डमा थियो होइन, डाउनवार्डलाई ब्रेक लगाएर फेरि बुलिस क्यान्डल बनेको छ। पहिलो रेजिस्टेन्स भनेको 445 र सेकेन्ड भनेको चाहिँ 465लाई चाहिँ सेकेन्ड टार्गेटको रूपमा, सर्ट टर्म टार्गेटको रूपमा चाहिँ एसएनएलआईमा तपाईँले हेर्न सक्नुहुन्छ है। अर्को साथीले लेख्नु भएको छ एसवाई प्यानल। तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट गर्दै जानु है साथीहरू। अब एसवाई प्यानलमा पनि लगभग ओपनिङ लोबाट ओपनिङ भयो, 1193बाट ओपनिङ भएर लगभग 1338मा गएर क्लोजिङ दिएको छ। अब यहाँबाट बिस्तारै बढ्दै जाँदाखेरि चाहिँ के हुनसक्छ त भन्दाखेरि पहिलो टार्गेट भनेको तपाईँले 1500सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ एसएनएलआई। ल, अरू साथीहरूको पनि कमेन्ट गर्दै जानु होला कृपया। त्यस पछाडि म सबैजना साथीहरूको कमेन्टको रिप्लाई चाहिँ म पढ्छु साथीहरू है। तर तपाईँहरूले कमेन्ट चाहिँ गर्दै जानु पर्यो, भिडियोलाई पनि यसो लाइकहरू गर्दै जानु होला है। रावा भन्नुभएको छ है त, रावा। अब रावामा पनि लगभग डाउन ट्रेन्डमा थियो होइन, यसमा एकदमै ठुलो सप्लाई चाहिँ देखियो होइन। सप्लाईलाई अलिकति ब्रेक गरेर अबको तत्कालको रेजिस्टेन्स जोन भनेको यसमा बढ्दाखेरि चाहिँ केही सेलिङ अपर्च्युनिटी तपाईँले लिने हो भने अब तपाईँको फर्स्ट टार्गेट भनेको कति हुन्छ, 480 चाहिँ फर्स्ट सेलिङ टार्गेट चाहिँ हेर्न सक्नुहुन्छ रावामा। सोलुको बारेमा बताइदिनु न सर भन्नुभएको छ, सोलु है त, सोलु आएको। अब सोलुमा पनि आज हेर्नुहुन्छ भने 544को रेन्जमा छ। अब यहाँबाट बिस्तारै बढेर गयो भने सोलुको अबको टार्गेट भनेको 600सम्मको टार्गेट चाहिँ तपाईँले सोलुमा राख्न सक्नुहुन्छ यदि बढेर गयो भने है। अर्को केबिएसएच भन्नुभएको छ है, केबिएसएच। अब केबिएसएचको त अब लकिङ पिरियडहरू खुलेको छ होइन, यसमा चाहिँ अलिकति सप्लाई साइड चाहिँ केही दिन अलिकति सप्लाई चाहिँ बढ्न सक्छ है साथीहरू केबिएसएचमा। नमस्कार सर भन्नुहुन्छ, झापाको एनालाइसिस गरिदिनु न भन्नुभएको छ है, झापाको बारेमा नि हेरौँ है। अब झापामा पनि अहिले हेर्नुहुन्छ भने 1111को रेन्जमा छ, बिस्तारै पोजिटिभ हुने क्रममा छ, निकै नै पेनिक भएको थियो। अबको तत्कालको टार्गेट झापाको चाहिँ तपाईँले फर्स्ट टार्गेट भनेको नि तपाईँले यो रेन्जसम्म लगभग 1260 र सेकेन्ड टार्गेट 1340सम्मको टार्गेट चाहिँ तपाईँले झापामा राख्न सक्नुहुन्छ साथीहरू है। अपीको भन्नुभएको छ है, अपी हेरौँ। अब अपीमा एकदमै लोबाट ओपनिङ भएर हाईमा गएको रहेछ अपी होइन, ओपनिङै एकदमै डाउनमा एकदम पेनिक बनाएर माथि गएको रहेछ अपीले। अबको फर्स्ट टार्गेट भनेको अपीको कति हो त भन्दाखेरि तपाईँको 350 र सेकेन्ड टार्गेट भनेको 370 चाहिँ तपाईँले अपीमा हेर्न सक्नुहुन्छ है। युएचइडब्लुए भन्नुभएको छ अर्को साथीले, अप्पर हेवा खोला है। अब युएचइडब्लुमा पनि हेर्नुहुन्छ भने 572को रेन्जमा छ। अब यहाँबाट बिस्तारै पोजिटिभ हुँदै जाँदा अबको फर्स्ट टार्गेट भनेको तपाईँले 615तिरको टार्गेट चाहिँ तपाईँहरूले राख्न सक्नुहुन्छ है। ल सर नमस्कार, आरएनएलआई भन्नुभएको छ, आरएनएलआईको बारेमा पनि मैले बताएँ। न्यू बाई गर्दा कस्तो होला भन्नुभएको छ। अब बिस्तारै बाई गर्ने जोनकै रूपमा छ। एसएचइएल भन्नुभएको छ, एचइएल है। अब एसएचइएलमा पनि एउटा राम्रो खालको ट्रेन्ड रिभर्स गरिराखेको छ, 311मा छ। अबको टार्गेट भनेको 325-30सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। प्योर इनर्जी भन्नुभएको छ, प्योर। अब प्योरमा पनि हेर्नुहुन्छ भने 870मा छ। फर्स्ट टार्गेट भनेको के छ त भन्दा 920 र त्यस पछाडिको टार्गेट भनेको 1000सम्मको टार्गेट चाहिँ प्योर इनर्जीमा तपाईँले राख्न सक्नुहुन्छ है साथीहरू। र अरू साथीहरूको पनि तपाईँहरूको अहिले भिडियो हेर्ने साथीहरूको कुनै स्टक्सको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट पनि गर्दै जानुहोला। शिवम 680को बाई भन्नुभएको छ है। र अरू साथीहरूलाई पनि म के भन्न चाहन्छु भन्दा यो एनालाइसिसलाई एउटा फुल्ली एजुकेसन पर्पोजको रूपमा लिने होला। यहाँ कुनै पनि स्टक्स हामीले बाई र सेलको लागि रिकमेन्ड गर्दैनौँ होइन, जस्ट एउटा टेक्निकल रूपमा के देखिएको छ त्यो कुराहरू बताएका हुन्छौँ र बाँकी तपाईँहरूले आफूले पनि अध्ययन अनुसन्धान गरेर मात्र बजारमा बाइङ र सेलिङ चाहिँ गर्नुहोला है। अब शिवममा पनि एउटा राम्रो खालको सेटअप बन्दैछ, 650मा आएको छ, तपाईँको 680को बाई भन्नुभएको छ, ठिक छ, अहिले वेटै गर्नुहोस्। यसको टार्गेट भनेको 720सम्मको टार्गेट चाहिँ शिवममा राख्न सकिन्छ साथीहरू है। केसरी ढकालजीले पनि कमेन्ट गर्नुभएको छ, जिएलएच कस्तो छ सर भन्नुभएको छ, जिएलएच है, जिएलएच। अब जिएलएचमा पनि हेर्नुहुन्छ भने 254को रेन्जमा छ। अब यहाँबाट बढ्दै जाँदा फर्स्ट टार्गेट भनेको के छ त भन्दा 270 र त्यस पछाडिको टार्गेट भनेको 280सम्मको टार्गेट चाहिँ राख्न सकिन्छ है। ल युपिसिएल भन्नुभएको छ अर्को साथीले, युपिसिएल भन्नुभएको छ है। अब युपिसिएलमा पनि अहिले हेर्नुहुन्छ भने 350को रेन्जमा छ युपिसिएल होइन, अहिले डाउनवार्डमा छ, लोवर हाई लोवर लो बनिरहेछ। अब बिस्तारै यहाँबाट बढ्दै जाने हो भने अबको टार्गेट भनेको लगभग 380सम्मको फर्स्ट टार्गेट चाहिँ तपाईँहरूले राख्न सक्नुहुन्छ। अब यसरी मार्केट अहिले अब बिस्तारै अब एउटा सिजनेबल बुलिसतिर लयतिर जान खोज्दैछ होइन। यो बेलामा तपाईँहरूले पनि हामीसँग क्लासेसहरू जोइन गर्न चाहनुहुन्छ, अनलाइन क्लासमा टेक्निकल र फन्डामेन्टलको सेसनहरू सिक्न चाहनुहुन्छ भने तपाईँहरू पनि जोइन गर्न सक्नुहुन्छ। विथ तपाईँहरू क्लास जोइन हुने साथीहरूलाई हामी ट्रेडिङ ग्रुपमा पनि जोइन गराउँछौँ। तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने हामीलाई मेसेज गर्नुहोला र तपाईँहरूको पनि कुनै स्टक्सको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला, नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्न चाहिँ नछुटाउनुहोला। धन्यवाद।